कैलालीको गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले नियम विपरीत भ्रमण खर्च लिएका छन्। महालेखा परीक्षणको 2080-81 को प्रतिवेदन अनुसार नगर प्रमुख भट्टले नियम विपरीत काठमाडौँ गएको बेला गाडी भाडा र भ्रमण खर्च लिएका हुन्। नगर प्रमुख भट्टले सवारी भाडा र भ्रमण खर्चको नाममा 3,44,880 रुपैयाँ भुक्तानी लिएको पाइएको छ। नगर प्रमुख भट्टले काठमाडौँ भ्रमणमा जाँदा सवारी साधन भाडामा लिएको र प्रत्येक पटक फुटकर खर्च नै दैनिक भ्रमण भत्ता लिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। भ्रमण खर्च नियमावलीमा भ्रमण अवधिमा छुट्टै सवारी भाडा दिन सकिने व्यवस्था नभएको महालेखा परीक्षणले उल्लेख गरेको छ। यसैगरी नगरपालिका कर्मचारी र पदाधिकारीलाई भ्रमण खर्च भन्दै 27,83,255 रुपैयाँ भुक्तानी गरेको छ। स्पष्ट प्रयोजन र उद्देश्य बिना अधिकांश 7 दिनको समयावधि राखेर भ्रमण खर्च दिएको प्रतिवेदनमा भनिएको छ। महालेखा परीक्षणको प्रतिवेदनमा यस खर्चको प्रभावकारिता सुनिश्चित नभएको समेत उल्लेख गरिएको छ। गोदावरी नगरपालिकाको सुविधामा 1,17,58,500 रुपैयाँ खर्च भएको छ। आन्तरिक आयको आकार र कर्मचारी तथा पदाधिकारीको सुविधा बीच आवश्यक तारतम्य नमिलेर नगरपालिकाले चालु खर्च गरेको भन्दै महालेखाले मितव्ययिता अपनाउन सुझाव दिएको छ। नगरपालिकाले कर्मचारीलाई प्रोत्साहन भत्ताको नाममा 91,56,626 रुपैयाँ खर्च गरेको छ भने पदाधिकारी तथा कर्मचारीको बैठकमा 14,68,850 रुपैयाँ खर्च गरेको छ। यसैगरी नगर प्रमुखको स्वकीय सचिव दिलीप कुमार साउद र नगर उपप्रमुखको स्वकीय सचिव धनबहादुर खड्कालाई नियम विपरीत 7,07,850 रुपैयाँ भुक्तानी दिएको मध्ये 4,99,950 रुपैयाँ अनियमित रहेको जनाइएको छ। सो खर्चलाई नियमित गर्न महालेखाले निर्देशन दिएको छ।